नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई। विगत केही समयदेखि नै हामीले नौलो अभियान च्यानल मार्फत विभिन्न स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू र त्यसैगरी साइप्रसमा रहेको गतिविधिहरूको सम्बन्धी जानकारीहरू राख्दै आउने क्रममा आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुत म गरिमा शेर्पा, फेरि पनि स्वागत छ यहाँहरूलाई। सुरु गरौँ कोरोना अपडेटबाटै। अप्रिल 26 मा नयाँ संक्रमितको संख्या 6 जना भेटिएको छ भने हालसम्म 817 जना संक्रमितको संख्या पुगेको छ साइप्रसमा र 12 जनाको मृत्यु भइसकेको छ। लकडाउन चलिराखेको छ साइप्रसमा। अप्रिल 30 सम्म घोषणा गरिएको लकडाउन अब सकिन 3 दिन बाँकी छ भने लकडाउन सँगसँगै हवाई उडान पनि अप्रिल 30 सम्म बन्द गरिएकोमा हाल साइप्रस सरकारले फेरि यसलाई थप गरेर मे 17 सम्म चाहिँ हवाई उडान थप गरेको जानकारी प्राप्त भएको छ र यसले पनि लकडाउन पनि बढ्न सक्ने संकेत पनि दिइराखेको छ र लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या पनि विदेशबाट आएको फोरेनहरूले नै उल्लङ्घन गरेको र जरिवाना तिरेको जानकारीहरू पनि प्राप्त भइरहेको छ। यस सँगसँगै तपाईँ हामीले एकदमै सतर्कता अपनाउनु पर्ने पनि रहेको छ। र यसै कोरोना अपडेट यति नै र मैले हाम्रो च्यानलको बारेमा आज म केही कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु। आदरणीय दर्शकवृन्द, मैले योभन्दा अगाडि विभिन्न महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी जानकारीहरू, आफ्नै घरेलु उपचारहरू के के गर्न सकिन्छ, कोरोनाकै लागि पनि हामीले बाहिरबाट आएपछि केही हाच्छिउँ आउने, टाउको दुख्ने यस्तो भयो भने बाफ लियो भने त्यसले पनि कोरोना अथवा चाहिँ कुनै भाइरसहरू चाहिँ हाम्रो नाकभित्र प्रवेश गरेको छ भने पनि हामी घर आइसकेपछि मुख धोएर हात सफा गरेर चाहिँ बाफहरू लियो भने जुन तपाईँको फेसबाट पसिनाहरू मार्फत त्यो बाफको चाहिँ राप, त्यो तापले गर्दाखेरि नाकभित्र जाने र त्यो फेसमा पनि केही टाँसिएको भाइरसहरू छ भने पनि झर्छ भनेर मैले योभन्दा अगाडि यहाँहरूलाई जानकारी गरेको थिएँ। र पक्कै पनि यहाँहरूलाई हाच्छिउँ आयो भने, यहाँहरूलाई टाउको दुख्यो भने यहाँहरूले नअतालिकन बाफहरू लिएर घरमै पनि उपचार गर्ने जानकारी गर्न सकिने पनि यहाँहरूलाई जानकारी गरेको थिएँ। र एक सँगसँगै मैले हाम्रो च्यानलमा केही दिन अगाडिदेखि एकदमै जीवन उपयोगी टप मोटिभेसनल स्पिकरहरूको स्पिच पनि राख्दै आएको छु। आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मैले एउटा म्याप your freedom भन्ने बुक जुन दुबईमा रहनुहुने हाम्रो वाङ्गे शेर्पा डिएक्सनको डबल डायमन्ड हुनुहुन्छ, उहाँले राख्दै आउनुभएको थियो। यहाँहरूले ए यो त अर्कै मान्छे बोलेको रहेछ, यो चाहिँ डिएक्सनको सम्बन्धी रहेछ भनेर चाहिँ यदि इग्नोर गरेर तपाईँहरूले भिडियोहरू नहेर्नु भएको भए म तपाईँहरूलाई विनम्र के अनुरोध गर्न चाहन्छु भने त्यो एउटा डिएक्सनको लागि मात्रै नभएर तपाईँ हामी जो कोही कुनै न कुनै क्षेत्रमा कुनै न कुनै प्लेटफर्ममा रहेर अगाडि बढ्न चाहने मान्छेहरूको लागि अति नै महत्त्वपूर्ण छ। त्यो नेटवर्किङ भन्ने बित्तिकै हामी नेपालीहरूमा अलिकति ब्याड कन्सेप्ट छ, हिजोको हामीलाई अलिकति नराम्रो छाप छ, तर त्यो होइन। अब समयअनुसार हामीले नेटवर्किङ सिक्नुपर्ने, कुनै न कुनै प्लेटफर्ममा रह्यो भने मात्रै हामी सफल हुने र हाम्रो जीवनलाई सफल पार्नका लागि चाहिँ एउटा जब होइन कि सेल्फ बिजनेसबाट नै हामी सफल सक्सेस हुन सक्छौँ। र यो अवस्थामा अहिलेको जुन डिजिटलको जमाना आउँदैछ, डिजिटलको जमानाको कारणले गर्दा अब लाखौँ करोडौँ मान्छेहरू चाहिँ बेरोजगार हुँदैछ केही समय पछाडिबाट। त्यो बेरोजगारी भएको अवस्थामा तपाईँ हामी के गर्ने त अब भन्दाखेरि हामीले गर्नुपर्ने भनेको अब इन्टरनेटको जमाना आएको छ, डिजिटलको जमाना आएको छ, त्यही भएर नेटवर्क मार्फत नै हामी लाइफलाई सक्सेस पार्न सक्छौँ। त्यसैले तपाईँहरूले जुन मैले अपलोड गरेको जुन म्याप your freedom भन्ने जुन डाक्टर फिटानी गानीले लेख्नुभएको पुस्तकलाई चाहिँ डेली मैले अपलोड गर्दै आएको छु। तपाईँहरू डिएक्सनको मेम्बर मात्रै नभएर अन्य व्यक्तिहरूले पनि हेर्ने गर्नुहोस्। एउटा नेटवर्क क्षेत्रमा चाहिँ मात्रै मान्छेको लाइफ सक्सेस हुन्छ भनेर चाहिँ जुन विश्वको टप व्यक्तिहरू, साइन्टिस्टहरू, जुन एकदमै धनी व्यक्ति बिल गेट्सहरू पनि धनी, बिल गेट्स कसरी भयो त भन्दाखेरि नेटवर्कबाटै भयो। उसले फेरि म चाहिँ कुनै पनि अवस्थामा म जिरो अवस्थामा पुगेँ भने फेरि मैले नयाँ चाहिँ बिजनेस सुरु गर्नु पर्यो भने, मैले नयाँ लाइफस्टाइल चाहिँ उ गर्नु पर्यो भने, कुनै अवस्थामा म जिरो अवस्थामा पुगेछु भने म फेरि नेटवर्कबाट नै सुरु गर्छु भनेर उहाँले भन्नुभएको एकदमै महत्त्वपूर्ण कुराहरू, जीवन उपयोगी कुराहरू मैले अपलोड गरेको छु। यहाँहरूले कृपया इग्नोर नगरिकन तपाईँको जीवन त्यो इन्सपायर गर्छ त्यसले पक्कै पनि तपाईँलाई, र त्यो भिडियो तपाईँले हेऱ्यो भने तपाईँको इन्टायर लाइफ चेन्ज हुनसक्छ। कुनै न कुनै तपाईँलाई जीवन उपयोगी छ, एकदमै महत्त्वपूर्ण छ। अहिलेको समय समय हामीले बुझ्नुपर्ने कुराहरू छ। त्यसैले म यहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने त्यो म्याप your freedom भन्ने एउटा बुक छ जुन डक्टरले लेख्नुभएको, एउटा जुन पाइलट ट्रेनर पनि हो उहाँले चाहिँ जुन एउटा आफ्नो लाखौँ लाख महिनामा 12-13 हजार डलर कमाउने मान्छेले त्यो आफ्नो जबमा चाहिँ सन्तुष्ट नभएर बिजनेसमा हात हालेर, नेटवर्किङमा हात हालेर आफू एकदम स्वतन्त्र भएको, खुसी भएको कुराहरू अनुभव सेयर गर्नुभएको छ। त्यो इङ्ग्लिस बुकलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेको छ, कृपया हेर्नुहोला, तपाईँहरूको लागि एकदमै जीवन उपयोगी हुन्छ भन्दै म फेरि अर्को अपडेट, अर्को नयाँ विषयवस्तु फेरि भएको बेलामा तपाईँहरूलाई आउनेछु। अब यो पछाडि आउने भिडियोमा यहाँहरूले हेर्नुहोला र सम्पूर्णलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँको जीवन उपयोगी छ, तपाईँको लाइफ चेन्ज गर्ने चाहिँ वर्डहरू छ त्यहाँ। तपाईँहरू यो लकडाउनको समयमा चाहिँ अन्य अनावश्यक भिडियोहरू हेरेर आफ्नो समय खर्च गर्ने होइन कि त्यसलाई हेर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु बाँकी भिडियोबाट। Thank you very much.
Good morning सम्पूर्ण साथीहरू। सदा झैँ आज पनि म म्याप your freedom books लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु र आज अत्यन्तै महत्त्वपूर्ण विषय वान वर्ल्ड वान मार्केट कन्सेप्टका विषयमा विस्तृतमा एक्सप्लेन गर्नेछु। र इम्पोर्टेन्ट कुरा के हो भने हाम्रो विश्वकै नेटवर्क मार्केटिङ इतिहासमा हाम्रो कम्पनी वान वर्ल्ड वान मार्केटको फिलोसफी र कन्सेप्ट लिएर अगाडि बढेका कम्पनीको नाताले हामी आज त्यही विषयवस्तुको आसपासमा रहेर कुरा गर्दैछौँ। त्यस भएर यहाँहरू सम्पूर्ण साथीहरूले यस विषयलाई अन्तिमसम्म यहाँ बसेर सुनिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र म यसभन्दा पहिले साथीहरूको केही कमेन्ट्स लिने कोसिस गर्छु। यहाँहरू यदि लाइभमा हुनुहुन्छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। पाएको छ। तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले र तपाईँको वाट्सएप नम्बर छ भने मलाई छोड्नु होला। मैले अस्ति पनि तपाईँलाई लाइभमा भनेको थिएँ, तपाईँले सायद सुन्नु भएन जस्तो लाग्यो। यहाँले आफ्नो नम्बर्स र ठेगाना पनि मलाई छोड्नु होला, म हजुरलाई वाट्सएपको माध्यमबाट कन्ट्याक्ट गर्नेछु। र त्यसै गरी सम्पूर्ण साथीहरू जो जो लाइभमा हुनुहुन्छ यहाँहरूले कमेन्ट गरिदिनु होला ताकि म यहाँ को हुनुहुन्छ म हुन्छु र म आफ्नो सेसनलाई अगाडि बढाउन चाहन्छु। आजको सेसन रहेको छ one world one market concept चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरी हाम्रो सिस्टमसँग सम्बन्धित भएको भएर यो अत्यन्तै विशेष टपिक हुन्छ आजको। र यो म्याप your freedom बुक्सको आज हामी 35औँ पेजमा one world one market concept build locally expand globally भन्ने अत्यन्तै महत्त्वपूर्ण टपिकमा छौँ। Network marketing is a tremendous way of cross boundaries and element prejudices. It gives you an opportunity to deal with your global neighbors. It doesn't really matter whether you speak language or whether you are different, you pray differently भनेर लेखिएको छ। नेटवर्क मार्केटिङ अत्यन्तै उत्कृष्ट अवसर हो जसले आफ्नो बाउन्ड्रिजहरूलाई पनि क्रस गर्न सक्छन्, अर्थात् असीमित कुराहरूलाई पनि, इम्पोसिबल कुराहरूलाई पनि पोसिबल बनाउन सक्छन् र विश्वभरि आफ्नो व्यापारलाई विस्तार गर्न सकिन्छ। यसले कुनै कलर, धर्म अथवा तपाईँले कस्तो ल्याङ्ग्वेज बोल्नुहुन्छ, तपाईँ कस्तो कलरको देखिनुहुन्छ, कसरी तपाईँ चाहिँ पूजापाठ धर्म गर्नुहुन्छ, त्यसले केही फरक पार्दैन। यसले चाहिँ समग्रमा मानवलाई उठाउने, मानवलाई चाहिँ अवसर प्रदान गर्ने काम गर्छ भनेर लेखिएको छ। In any traditional conventional business, it takes hundreds of thousands of dollars to start a small business. Single location. If the entrepreneur plans to go global, then they may have to invest millions of dollars. We see many small conventions because big become big of their global presence, and their success revolves around investment and millions of dollars. The beauty of network marketing is the company gives ordinary people opportunity to start their own business with only few hundred dollars and less comfort of their homes and at immediate access to the global business right away. You build your business from home or couple of years, have an opportunity to expand many countries without any additional investment. Traditional व्यापारमा यदि कुनै व्यापार बिजनेस गर्ने हो भने आफ्नो लोकल एरियामा पनि 2-4 लाख डलर खर्च गरेर सुरु गर्नुपर्छ। एउटा साधारण एउटा ट्रेडिसनल व्यापार आफ्नै लोकल एरियामा मात्रै सुरु गर्नु पनि यदि त्यो मान्छेले त्यस कम्पनीलाई विश्वव्यापी कम्पनी बनाउने हो भने या ग्लोबल हो भने उसले चाहिँ करोडौँ डलरहरू इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। तर नेटवर्क मार्केटिङको सुन्दरता जुन ब्युटी चाहिँ के हो भने केही पैसामा अर्थात् थोरै पैसामा हामी यसलाई विश्वभरि फैलाउन सक्छौँ। सुरुवात आफ्नै देशबाट गरे तापनि बिस्तारै यसलाई विश्वभरि ग्लोबलाइज गर्न सक्छौँ र त्यसमा हाम्रो एक्स्ट्रा इन्भेस्टमेन्ट लाग्दैन, सबभन्दा बेस्ट कुरा। त्यसपछि उहाँले आफ्नो कहानी लेख्नु भएको छ, my story. When I started my network marketing career, I was living in a small town, Al Ain, United Arab Emirates. People here were much laid back and relaxed. I knew a lot of people because I used to hang out with them in my free times, have a barbecue parties and red sand. On a weekend, I would go outing in the what is valley or ravine that is a dry except in the rainy seasons, and play squash and table tennis and Hilton hotels. उहाँले के भन्नुहुन्छ भने मैले सुरुवात जब नेटवर्क मार्केटिङ यात्रा सुरु गरेँ त्यति बेला म युएईको अलाइन भन्ने टाउनमा थिएँ। प्रायः जस्तो मान्छे जस्ट रिल्याक्स गर्ने, घुम्ने, बिचमा जाने, बार्बिक्यू खाने, पार्टिसहरू गर्ने गर्थ्यो र मैले पनि आफ्नो व्यापारलाई त्यहीँबाट सुरु गरेँ।
I started my network marketing by talking to all my friends and explain the details of what I had to offer. Slowly but surely, the business picked up for me and for my members and a few leaders. In the small friendly towns, I built my team of top leaders. From there, I expanded my business to over 25 countries. The question which may you puzzling you is, did I go to all these countries? The answer is no, because it was these leaders from my team who first expanded their business to adjoining cities like Dubai, Abu Dhabi. In 2003, Dubai was a booming, a new land of opportunities where expatriates from all around the world come with their big dreams and invest the real estate and business. Mostly work, everyone came to Dubai with only one thing in mind: offer their expertise and in the return earn money. मैले सुरुवातीमा नेटवर्क मार्केटिङको व्यवसाय आफ्नो साथीहरूसँग गरेँ र उहाँहरूलाई मैले के अफर गर्दैछु, मैले के अवसर दिँदैछु भन्ने कुरा गरेँ। त्यसपछि बिस्तारै मेरो बिजनेसले पिकअप लियो र केही लिडर्सहरू जोइन भए। सानो टाउनबाट हुँदै हुँदै बिस्तारै मैले केही आफ्नो टप लिडरहरू एक्सपान्डेड गरेर हुँदा हुँदै मेरो बिजनेस चाहिँ 25 कन्ट्रीमा एक्सपान्ड भयो। सायद तपाईँलाई लाग्न सक्छ के म यो 25वटा कन्ट्रीमा गएँ त भन्ने तपाईँलाई लाग्न सक्छ। सायद वाइफाईको प्रब्लम छ। यदि मेरो भोइस स्टिल तपाईँहरूले सुनिरहनु भएको छ भने एकचोटि मलाई थम्स अप गरिदिनु होला। म यति बेला देख्न सक्छु हाम्रो सुशीला आचार्यजीलाई। नमस्ते, गुड मर्निङ सुशीला म्याम। त्यसै गरी हाम्रो कितेम्बा सर हुनुहुन्छ नेपालबाट, गुड मर्निङ सर, यहाँलाई पनि स्वागत छ। यदि तपाईँले मेरो भोइस कन्टिन्यू सुनिरहनु भएको छ भने एकचोटि थम्स अप गर्नु होला या कमेन्ट गर्नु होला। त्यसै गरी म देख्न सक्छु हाम्रो ब्युटिफुल लिडर्स मुना दोष श्रेष्ठ, स्वागत छ यहाँलाई, गुड मर्निङ। यदि तपाईँले मलाई हेरिरहनु भएको छ भने यहाँहरू सबैलाई गुड मर्निङ भन्न चाहन्छु। म हाम्रो ग्रेट लिडर मिस्टर मोहम्मद फातिमा गानीको स्टोरी कुरा गर्दै थिएँ। मैले 25वटा देशमा बिजनेस फैलाएँ। सायद तपाईँको क्वेसन हुनसक्छ के यो सबै कन्ट्रीमा म पर्सनली पुगेँ त? उहाँले भन्नुहुन्छ होइन, पहिले मेरो आफ्नो टिम लिडरका साथीहरूले गएर डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा बिजनेस फैलाए, मान्छेहरू जोइनिङ गरे र त्यसै साथीभाइको माध्यमबाट म त्यो देशहरूमा घुम्न गएँ। र 2003मा दुबई भनेको एउटा यस्तो बुमिङ चाहिँ सिटिज डेभलपिङ कन्ट्री थियो। त्यति बेला विश्वको मान्छेहरू युएईमा कसरी अगाडि बढ्ने, कसरी भन्ने कुराहरू थियो र मान्छेहरू संसारका मान्छेहरू इन्भेस्ट गर्नका लागि चाहिँ युएईमा आउनुभएको थियो। र त्यसै कारणले उहाँले त्यसै चाहिँ अवसरलाई मध्यनजर गर्दै उहाँले व्यापारलाई दुबईबाट फैलाउनु भयो। किनभने हरेक मान्छे पैसा कमाउँछु, केही गर्छु भन्ने सोच विचार लिएर दुबईमा आएको हुँदा मान्छेहरू दुबईमा आएको हुन्थ्यो र त्यसैलाई मैले पनि यो व्यापार बिजनेसलाई फैलाउँदै गएपछि यसरी 25वटा कन्ट्रीमा व्यापार बिजनेसलाई फैलाएँ भन्नुहुन्छ। In the midst of all the excitement, network marketing also found in place. I tapped both local expansion market in just few years, just few dozen people. My business expanded exponentially. It took me about 3 years to build my business locally and a few thousand people in the entire Gulf regions. I had a trouble all around neighboring countries like Oman, Kuwait, Bahrain, Saudi Arabia, all with the purpose of support to new members and joining my team from far and wide. Here I would like to highlight that I didn't draw any line between my downline and crossline. I helped and I trained everybody, whether they were in my team or from crossline. The global business took me from Dubai to Nepal, China, Philippines, East, West, and I traveled to across the Atlantic Ethiopia, Kenya and Sudan, almost all over Europe. And I went to Peru, Bolivia, Mexico, USA and Canada. The world became one big global village for me. If network marketing company is located in many countries, you could well imagine where you can travel and expand your business. This is what Travel Free Your Dream is all about. जसरी उहाँले विश्वको मान्छेहरू चाहिँ युएमा आएर अवसरको खोजीमा आएको थियो, त्यसै गरी उहाँले पनि यो नेटवर्क मार्केटिङको अवसर दुबईबाटै सुरु गर्नुभयो, दुबईमै पाउनुभयो। त्यसपछि उहाँले सुरुमा ग्लोबल्ली एक्सपेन्सन गर्नुभयो, 2-3 हजार मान्छेको टिम बनाउनुभयो र बिस्तारै त्यो टिम चाहिँ आसपासको देश जस्तै ओमान, कुवेत, बहराइन आदिहरूमा एक्सपान्ड हुँदै गयो र उहाँ त्यसपछि ट्राभल गर्न थाले आसपासका कन्ट्रीहरूमा, देशहरूमा, ओमान, कुवेत, कतर गएर आफ्नो मेम्बरहरूलाई सपोर्ट गर्न थाल्नुभयो। र सपोर्ट गर्ने क्रममा उहाँले मेरो कन्ट्री, मेरो टिम, उसको टिम भनेर कहिले पनि ख्याल गरेन, सबै मान्छेलाई समग्रमा डिएक्सनको फ्यामिलीले उहाँले ट्रेनिङ दिँदै जानुभयो। त्यसपछि उहाँले बिस्तारै व्यापारलाई ग्लोबल बिजनेसको तर्फ भन्नुहुन्छ। म global business took me from Dubai, China, Philippines. त्यसै गरी चाहिँ उहाँले East West, Ethiopia, Kenya, Sudan, almost all over Europe, across the Atlantic, Peru, Bolivia, Mexico, USA, Canada. उहाँले व्यापार गर्दै जाने क्रममा डिएक्सनले उहाँलाई विश्व घुमाइदिनु भयो र उहाँको लागि विश्व एउटा सानो भिलेज भयो र उहाँले यसरी संसारैभरि डिएक्सन बिजनेस फैलाउनु भयो, इन्जोय गर्नुभयो र उहाँको ड्रिम पनि थियो उहाँ यो विश्व घुम्छु भन्ने। र उहाँले यसरी डिएक्सनको माध्यमबाट डिएक्सनको सिस्टम अप्नाएर उहाँ विश्व घुम्नुभयो र त्यसै गरी आज उहाँ लगभग 50 कन्ट्रीमा घुमिसक्नु भएको छ। र उहाँले भन्नुहुन्छ, उहाँले आज म साँच्चै खुसी छु, पैसा त मैले कमाइसकेँ, नाम इज्जत पनि कमाएँ र सँगसँगै मेरो ट्रेनिङ, मेरो एजुकेसन, मेरो अनुभवबाट, मेरो बुक्सबाट जसरी विश्वमा मान्छेहरूले आफ्नो लाइफ परिवर्तन गरेर, जसरी मैले डिएक्सनको अवसरलाई प्रदान गरेर हजारौँ मान्छेहरू संसारमा खुसी बनाएका छौँ, त्यस खुसीले त्यस अवसर प्रदान गर्न पाएकोमा म अत्यन्तै खुसी छु भनेर उहाँ भन्नुहुन्छ र उहाँले कुराहरू सेयर गर्नुहुन्छ। त्यसैले हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हाम्रो ग्रेट लिडर मिस्टर मोहम्मद फातिमा गानी जस्तो अत्यन्तै हाइएस्ट प्रोफेसनका मान्छे, जसले लाखौँ आम्दानी गरिरहेका मान्छेले त्यो जबलाई गर्दा गर्दै डिएक्सन जोइन गरेर एज अ पार्ट टाइमको रूपमा काम गरेर उहाँ फुल टाइम डिएक्सन 4 वर्षमा फुल टाइमर भएर आज 20 वर्ष भइसक्यो उहाँ विश्व भ्रमण गरिरहनु भएको छ। संसारलाई एक खालको खुसी दिनुभएको छ र उहाँले आफ्नो सपनामा जिउनु भएको छ र उहाँले हरेक सपनाहरू पुरा गर्नुभएको छ भने के तपाईँ हामीलाई जरुरी छैन र डिएक्सन? के तपाईँ हामी उहाँको प्रोफेसनभन्दा हाई छौँ? अवश्य पनि छैनौँ। त्यसो भएर मेरो सम्पूर्ण साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने हामीले यस अवसरलाई श्रेयस अवसरको रूपमा लियौँ र बिस्तारै बिस्तारै हामी यो सिस्टमको माध्यमबाट पहिले आफूले जोइनिङ गरौँ, केही कुराहरू सिकौँ, अध्ययन गरौँ र बिस्तारै हामीले यसलाई आफ्नो गाउँ घर र राष्ट्रमा मात्रै नभएर विश्वभरि यस व्यापारलाई फैलाएर हामीले एउटा राम्रो नेटवर्क सिस्टम बनाऊँ र त्यसपछि हामी साँच्ची नै एउटा प्रोफेसनल व्यापारी बन्छौँ र सफल व्यापारी बन्छौँ। र जसरी ग्रेट लिडर मिस्टर मोहम्मद फातिमा गानीले आफ्नो इन्टायर लाइफ परिवर्तन भएको छ, त्यसै गरी हामी पनि सबैजना मिलेर यो लाइफ परिवर्तन गरौँ भन्ने म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र अब म यहाँहरूलाई बताउन गइरहेको छु one world one market concept. One world one market concept in network marketing allow you to beyond your borders. The best part of you need to open all these countries at once or by your own effort. But when someone is in your team, enroll the new members anywhere in the world, that members automatically become the part of the global team, and that is the power of globalization in our business of network marketing.
One world one market concept चाहिँ डिएक्सन सिस्टमको कन्सेप्ट हो र विशेष गरी नेटवर्क मार्केटिङमा यो वान वर्ल्ड वान मार्केटको कन्सेप्ट अत्यन्तै राम्रो कन्सेप्ट हो र हामीले ग्लोबलाइज गर्नुपर्छ बिजनेसलाई। एक ठाउँमा मात्रै बस्नुहुन्न, हामीले चाहिँ कसरी हुन्छ अब यो डिएक्सन बिजनेसलाई चाहिँ विश्वभरि फैलाउने आफूले कोसिस गर्नुपर्छ र विश्वभरि फैलाउनको लागि सकेसम्म तपाईँ आफ्नो एफर्टले गर्नुहोस्। तपाईँले भएन भने पनि तपाईँको टिमका एक्जिस्टिङ मेम्बरहरू जो डिफ्रेन्ट पार्टबाट डिफ्रेन्ट कन्ट्रीबाट सिस्टममा इन्भल्भ भएको छ उहाँहरूलाई तपाईँले चाहिँ यो सपोर्ट गरेर या कनेक्ट गरेर चाहिँ तपाईँले आफ्नो बिजनेसलाई डिफ्रेन्ट वर्ल्डमा चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ र त्यो चाहिँ त्यसो गर्यो भने बिस्तारै तपाईँलाई सरल रूपमा तपाईँले आफ्नो व्यापार बिजनेसलाई विश्वभरि फैलाउन सक्नुहुन्छ। Why its expansion of network marketing is to other countries is important? Network marketing अलग कन्ट्रीमा एक्सपान्ड गर्न किन जरुरी छ त? Question mark. You can start your build and build your business in your own cities or countries, but it is vital to expand globally. Why? It is we today the world economic and politics situation are changing. Nobody can predict what is going to happen the next. If you see the current world recession, some countries were badly impacted and others were not. It doesn't take years, but just a few months drastically transform the political situation of the country. Today, peace, tomorrow we see those countries are war and civil strife. किन विश्वभरि हामीले व्यापारलाई एक्सपान्सन गर्ने त भन्ने क्वेसन मार्क छ। त्यो क्वेसनको एन्सर चाहिँ के हो भने कतिपय देशहरू अहिले यो विश्वको यो आर्थिक क्राइसिसले गर्दा आज राम्रो छ भोलि नराम्रो छ। मतलब भनेको मतलब त्यहाँको राजनीतिक अवस्थाले गर्दा, त्यहाँको समस्याहरूले गर्दा आज राम्रो छ भोलि नराम्रो हुनसक्छ। भनेको मतलब आजको पोलिटिक्स जस्तै नेपालको कुरा गरौँ, कतिपय चाहिँ पोलिटिक्सले गर्दा कतिपयका चाहिँ सिस्टमहरू बन्न पाएको हुँदैन, कानुनहरू आएको हुँदैन र त्यसै गरी जस्तै अब लामो समयमा हामीले अब केही कुराहरू थाहा पाएको थियो, बङ्गलादेशमा पनि त्यस्तै सिचुएसन समस्या आएको थियो 2-4 वर्ष पहिले। त्यसपछि त्योभन्दा अलिक पहिले हेर्ने हो भने अब पाकिस्तानको हरेक त्यस्तो समस्याहरू थियो। अहिले भने सबै समस्याको समाधान भएको छ, सबै समस्याको समाधान भएको छ, तर अप्स एन्ड डाउन्स भइरहन्छ हरेक देशको पोलिटिकल सिचुएसनले गर्दा। र यसरी हामीले डिएक्सन व्यापारलाई ग्लोबल विश्वभरि नै हामीले फैलायो भने एक दुईवटा कन्ट्रीमा त्यो समस्या आए तापनि आफ्नो आम्दानी रोकिँदैन र आफ्नो आफ्नो चाहिँ बिजनेसहरू एकदम चलिरहन्छन्। In order to have a system income and in your business, it is important to expand your business in other countries. So even if the country is badly affected by you, you still get your bonus from other countries. This is the beauty of and the power of the marketing business and the one world one market concept. यो एक संसार एक बजार अवधारणाको जुन सबभन्दा उत्कृष्ट र बेस्ट फाइदा भनेको चाहिँ के हो भने तपाईँको पोलिटिक्सको सिचुएसनले अथवा तपाईँको समस्याले यदि तपाईँ को देशमा चाहिँ समस्या भए तापनि विश्वभरिबाट तपाईँलाई पैसा आइरहने चाहिँ सिस्टम बनाउनका लागि चाहिँ हामीले ग्लोबलाइज गर्नुपर्छ। जस्तै हामीले अहिले पछिल्लो समयमा हामीले बिजनेसहरू एक्सपान्ड गरेको छौँ, इन्डियामा एक्सपान्ड गरेको छौँ, युएमा छौँ र त्यसै गरी चाहिँ हामीले मलेसियामा, साउदीमा, कतरमा, कुवेतमा, त्यसै गरी केही युरोप कन्ट्रीहरूमा हाम्रो आफ्नो पनि बिजनेस फैलाएको छ र हाम्रो कतिपय सक्सेसफुल नेपाली लिडर्सहरूको त लगभग 25-30 कन्ट्रीमै बिजनेसहरू चलिरहेको छ। त्यसै गरी हामी पनि आफ्नो बिजनेसलाई अगाडि बढाउने क्रममा छौँ। त्यसो भएर हामीले ग्लोबलाइज बिजनेस किन गर्ने भन्दाखेरि भोलि बिहान नेपालमा कुनै पोलिटिकल समस्याले या हाम्रो नेपालमा काम गर्न सकेन भने या कुनै अलग देशहरूमा समस्या भए तापनि कन्टिन्युस हाम्रो आम्दानी चाहिँ आइरहनका लागि, कन्टिन्यू हाम्रो आम्दानीहरू ग्रोथ हुनका लागि चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा बिजनेसलाई डेभलप गर्नका लागि डेभलप गर्न अत्यन्तै महत्त्वपूर्ण हुन्छ र बिना लगानीमा हामीले विश्वभरि व्यापार फैलाउन सक्ने अत्यन्तै सुन्दर प्रणालीलाई हामी one world one market concept अर्थात् नेटवर्क मार्केटिङ र डाइरेक्ट सेलिङ भन्छौँ। र हामी साँच्चीकै लकी छौँ किनभने हामी डिएक्सन सिस्टममा छौँ र डिएक्सको कन्सेप्ट नै one dragon company concept, one world one market concept भन्छ। यो सिस्टम डाक्टर योजीले 1993मै जब कम्पनी सुरु गर्दा नै उहाँले यो इस्टाब्लिस गर्नुभएको र 1993 आजभन्दा 27-28 वर्ष अगाडि जब मान्छेले चाहिँ उडाउनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, यो कसरी सम्भव छ विश्वमा यो वान वर्ल्ड वान मार्केट भन्ने चाहिँ सम्भवै छैन, किनभने अलग देशको अलग ट्याक्स सिस्टम छ, अलग देशको अलग प्राइस छ, अलग देशको अलग करेन्सी छ। तिमीले यो जुन कुरा गरिरहेको छौ यो वान वर्ल्ड वान मार्केटको कन्सेप्ट, यो चाहिँ इम्पोसिबल हो भनेर डाक्टर लिम्सियोजीलाई मान्छेहरूले भन्ने गर्नुहुन्थ्यो अरे। तर आज डाक्टर लिम्सियोजीले भन्छ मैले हुन्न हो, मलाई थाहा छ अरू कम्पनीमा छैन, यो सम्भव छैन, म एज अ इन्जिनियर म आफै स्वयं यो कम्पनीको सिस्टम म आफै डेभलप गर्छु भनेर उहाँले आफैले सफ्टवेयर चाहिँ यो विकास गर्नुभयो, उहाँले आफैले सफ्टवेयर बनाउनु भएको र उहाँले चाहिँ यो सफ्टवेयरहरू बनाउनु भएको हुनाले उहाँले आज विश्वभरि नै प्रुभ गर्नुभएको छ कि one world one market concept चाहिँ प्रुभ छ भनेर हामीले संसारका कुनै पनि कुरा, अमेरिकामा एउटा टुथपेस्ट किने पनि हामीलाई आउँछ, अच्छा युरोपमा चाहिँ एउटा चाहिँ साबुन कफी जुस किने पनि हामीलाई चाहिँ बोनस आउँछ, इन्डियामा एउटा मात्रै सामान किनेर पनि हामीलाई पैसा आउँछ, मलेसियामा एउटा मात्रै साबुन सेल भयो भने हामीलाई पैसा आउँछ, कुवेत, कतर वा युएमा जुनसुकै देशमा तपाईँको एउटा सिङ्गल प्रडक्ट मात्रै तपाईँको सेल भए पनि तपाईँलाई बोनस पाउँछ। के को कारणले भन्दाखेरि वान वर्ल्ड वान मार्केटको कन्सेप्टले गर्दा, वान वर्ल्ड वान मार्केटको बेनिफिटले गर्दा, वान वर्ल्ड वान मार्केटको प्रणालीले गर्दा यसरी आज विश्वभरि व्यापार फैलाइरहेको छ र यसरी हामीले फाइदा लिइरहेको छौँ। त्यसैले हामी साँच्चै लक्की छौँ र जति पनि डिएक्सनका साथीहरू यति बेला मलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूको साथमा विश्वकै उत्कृष्ट प्रणाली व्यापार बिजनेस र विश्वकै उत्कृष्ट कम्पनी, संसारका number 1 product, number 1 beauty product, number 1 personal care प्रडक्टहरू तपाईँसँग छ। यति बेला पनि तपाईँले यदि यसलाई चिन्न सक्नु भएन भने, बुझ्न सक्नु भएन भने तपाईँले लाइफमा कहिले पनि प्रगति गर्नुहुन्न, तपाईँले लाइफमा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यसो भएको भएर यो कम्पनीमा जोडौँ र हामी सबैजना मिलेर अगाडि बढौँ म सन्देश दिन चाहन्छु। र अब कन्क्लुजन, निचोटमा के भन्छ त पार्टीले? In a conventional business, all big companies started small and from location. Starbucks started from USA and Nestle started from Switzerland, Juicy from Italy, but in their wings expand their operation not only their own countries but across the globe. Similarly, in network marketing business, a successful work should first start build their business and network marketing business from their hometown and cities and grow their business globally. जसरी विश्वको उत्कृष्ट टप कम्पनीजहरू, हामीले स्टारबक्स कम्पनी भयो, त्यसै गरी हाम्रो नेस्लेको कुरा भएको छ र विभिन्न ब्रान्डेड कम्पनीहरू जसरी एप्पल, आइफोन, सामसुङ, जसरी विश्वको चाहिँ टप लेभलको ब्रान्ड्स कम्पनीहरूले जसरी एउटा आफ्नो देशबाट सुरु गरेर त्यसलाई बिस्तारै डिफ्रेन्ट देश हुँदै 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 विश्वभरि जसरी एक्सपान्ड गर्नुभएको छ, त्यसै गरी नेटवर्क मार्केटिङ पनि तपाईँ हामी विश्वभरि नै हामीले चाहिँ बिल्ड गर्न सक्छौँ। विश्वभरि बिल्ड गरेर पहिले आफ्नो गाउँमा, सहरमा, बजारमा हुँदा हुँदै हामीले विश्वभरि यसलाई यो व्यापार बिजनेस हामी अगाडि बढाउन सक्छौँ। त्यसो भएको हुँदाखेरि यहाँहरू सबैजनाले यो विषयमा अध्ययन गर्नुहोस् र त्यसपछि तपाईँले बिस्तारै बिस्तारै यसलाई संसारभरि फैलाउनुहोस्। र डिएक्सन सिस्टम अत्यन्तै सुन्दर छ, अत्यन्तै विश्वसनीय छ। विगत 7-8 वर्षदेखि हामी यस सिस्टममा छौँ र हाम्रो व्यापार बिजनेसलाई संसारभरि फैलाइरहेको छौँ र आज हामीसँग लाखौँ होइन लगभग करोडौँ मान्छे चाहिँ यसमा आबद्ध हुँदैछन् विश्वभरिबाट। लगभग लगभग 1 करोड चाहिँ मेम्बर्स पुगिसकेको छ वर्ल्ड वाइड। त्यसो भएर हामी अत्यन्तै खुसी छौँ र यो खुसी मनाउँदै हामीले व्यापार बिजनेस गरिरहेको छौँ। र आज हामी विश्वमा यस्तो मानव इतिहासमै पहिलो अत्यन्तै दुःखद घटना गर्दा दुःखद समस्यामा पनि हामीले आफ्नो बिजनेसलाई हामीले सम्हालेर अगाडि बढाइरहेको छौँ। र अब यो जुन खालको समस्या हामीले फेस गरिरहेको छौँ, यो समस्याले गर्दा विश्वमा करोडौँ मान्छेको जागिर जाँदैछ, करोडौँ मान्छेको जागिर जाँदैछ र यो करोडौँ मान्छेको जाँदै गर्दाखेरि तपाईँ हामीले यसलाई चाहिँ एउटा अवसरको रूपमा लिनुपर्छ। र ती सबै साथीहरू जसले आफ्नो जब लुज गरे उहाँहरूलाई अब वास्तविकता सम्झाएर बुझाएर हामीले उहाँहरूलाई एक खालको अवसर प्रदान गर्नुपर्छ र उहाँहरूलाई हामीले यस बिजनेसमा इन्भल्भ गराएर उहाँहरूको लाइफलाई खुसी बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भए मेरा सम्पूर्ण साथीहरूले आफूले as a DXN member, as a DXN distributor यहाँ सबैजनाले यो डिएक्सन बिजनेसलाई सिरियस रूपमा लिनुहोला र अगाडि बढ्नुहोला। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र हामीले चाहिँ प्रत्येक दिन जस्तो, प्रत्येक डेली जस्तो मैले चाहिँ मेरो सम्पूर्ण साथीहरू जति जति पनि देश विदेशमा भएका साथी, नेपालमा भएका साथीहरू, जो जो नेटमा आउन सक्ने सम्भव भएका साथीहरू सबैसँग मैले चाहिँ कनेक्ट गरेर कुरा गरिरहेको छु र उहाँहरूसँग मैले अगाडि व्यापार व्यवसायलाई अगाडि फैलाइरहेको छु। र मेरो यहाँहरू सबैजनालाई के छ भने तपाईँले पनि यो व्यापार व्यवसायलाई सिरियस रूपमा लिनुहोला र अगाडि बढ्नुहोला भन्ने म रिक्वेस्ट गर्न चाहन्छु।
र यति बेला हाम्रो लक्ष्मण भण्डारी सरले मलाई कमेन्ट गर्नुभएको छ हाम्रो नेसनल पेन्टबाट, उहाँलाई स्वागत छ, धेरै धेरै धन्यवाद लक्ष्मण सर। त्यसै गरी हाम्रो चित्र सर, चित्रबहादुर खड्का सर हाम्रो साउदीबाट हुन्छ, welcome चित्र सर। यहाँलाई मैले फेसबुकमा देख्न पाएँ, म अत्यन्तै खुसी छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यसरी मलाई फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ कतारबाट। So thank you so much Chitra sir, धेरै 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 खुसी लाग्यो मलाई देखेर र फेरि फेरि पनि यसरी हामी भेट गर्न पाऊँ। र सम्भव छ भने मलाई एकचोटि वाट्सएपमा मेसेज दिनु होला चित्र सर, ताकि म हजुरलाई लिङ्क पठाउन सकौँ। हामीले प्रत्येक साँझमा हामीले चाहिँ मिटिङ गर्ने गरेका छौँ जुममा, र म हजुरलाई त्यो लिङ्क पठाउने कोसिस गर्छु। त्यसै गरी हाम्रो मिरा देवी दिदी हुनुहुन्छ नेपालबाट, स्वागत छ दिदी हजुरलाई, thank you so much हजुरले कमेन्ट गर्नुभएको छ। चाहिँ तपाईँ हामी यसरी चाहिँ अब फेसबुकको लाइभबाट चाहिँ हुन्छ कि या जुमबाट हुन्छ या युट्युबबाट हुन्छ, समग्रमा सबैजना मिलेर अगाडि बढ्न भन्न चाहन्छु। र मैले नयाँ युट्युबमा नयाँ चाहिँ च्यानल मेरो अलरेडी छ र मैले युट्युबमा अब नयाँ नयाँ भिडियो एउटा सुरु गर्दैछु, zero to hero in marketing भनेर। हामी प्रत्यक्ष वितरण प्रणालीमा जिरोबाट कसरी हिरो हुन सक्छौँ भन्ने प्रत्येक दिनको छोटो छोटो video, posting, presentation, follow up, follow through, leadership ट्रेनिङदेखि लिएर विभिन्न कुराहरूको विषयमा प्रत्येक दिन नयाँ नयाँ टपिकहरू लिएर युट्युबमा राख्ने मैले योजना गर्दैछु। केही दिनपछि, अहिले होइन, तत्काल होइन, केही समयपछि मैले चाहिँ how to be a zero to hero in marketing भन्ने मैले आफ्नो च्यानलको माध्यमबाट विभिन्न कुराहरू यहाँहरूलाई सेयर गर्नेछु। र यदि यहाँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो आफ्नै नाममा छ ओमगे शेर्पा भनेर तपाईँले युट्युबमा टाइप गर्नुभयो भने भेट्नुहुनेछ। र त्यसरी मैले जति पनि यो फेसबुक लाइभ गरेको छु अहिले मेरो ग्रुपमा, यो ग्रुपमा गरेको फेसबुक लाइभहरू चाहिँ हाम्रो साइप्रसबाट अङ्गरिमा शेर्पाले नौलो अभियान च्यानल मार्फत उहाँले प्रत्येक दिनको यो मेरो फेसबुक लाइभ चाहिँ उहाँले युट्युबमा राख्नुहुन्छ। र यदि यहाँहरूले आफ्नो साथीहरूलाई युट्युबको माध्यमबाट पनि यस्तो मेरो यो सन्देश या यो फ्रिडम बुक्सको विषयमा यदि साथीहरूलाई रेकमेन्ड गर्न चाहनुहुन्छ भने तपाईँले साइप्रसबाट राखिएका नौलो अभियानको युट्युबको च्यानलको माध्यमबाट पनि तपाईँले युट्युबमा भिडियोहरू पाउन सक्नुहुनेछ। नयाँ नयाँ चाहिँ यो बुकको विषयवस्तु लिएर उपस्थिति हुने चर्चा गर्दै अहिले भने यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। गुड मर्निङ डिएक्सन, जय नेपाल।